ग्याङ्ग्लियनदेखि के हुन्छ, नर्भमा मात्रै एट्याच गर्ने, नर्भ सिङ्गल नर्भको मात्रै के हुन्छ तिमीले नाप्नेलाई नै के भन्छ, त्यही भएर के हुन्छ यो चाहिँ स्मलर एम्प्लिट्युडको हुन्छ है त, त्यही भएर स्न्याप भन्छ है त। स्मलर भनेको के हुन्छ, स्मलर भनेको एकदमै 50 रुपियाँ पनि नलाग्ने, आजकल त 50मा के नै आउँछ, झन् 10 र 20 रुपियाँमा त के नै आउँछ होइन। 20 रुपियाँको नोट, 10 रुपियाँको नोटै हराइसक्यो होइन, 10-20को नोटै हराइसक्यो, 20-20 है, 20-20, 20-20 है, 50 रुपियाँ दियो पुगेन, मस्ट भेरी स्मल 20-20 होइन। अनि इलेक्ट्रिकल पल्सेस बल्ल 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 सबै गरेर के हुन्छ 100 रुपियाँसम्म पुऱ्याएछु, त्यो चाहिँ के हुन्छ भेलोसिटी भयो त, 50 इन्टु 200 गरे पनि हुन्छ होइन। त्यही 100 रुपियाँसम्म पुऱ्याएछु, 100 अर 200 माइक्रो सेकेन्डसम्म, 10 20 50 100भन्दा बढी हुँदैन त। स्टिमुलेसन चाहिँ कति दिनु भन्दाखेरि 5वटा हातले गर्ने हो नि त होइन, त्यही भएर के हुन्छ औँलाले 5 to 30 मिली एम्पियरसम्म है त। Sensory fibers usually lower threshold to stimulus than to motor fibers, किनभने तिम्रो मोटर फाइबर्स भने त मोटर पुरा हल्लिनु पऱ्यो नि त, त्यही भएर त। अनि इलेक्ट्रोड्स are placed, अब यो इलेक्ट्रोड यहाँ राख्ने अनि एक्टिभ र सेन्सरी इलेक्ट्रोड चाहिँ यहाँ राख्छ होइन। यसलाई चाहिँ इन्टरनोडल डिस्टेन्स हुन्छ, यो पनि के हुन्छ 2.5 to 4 सेन्टिमिटरको बिचमा राख्छ। अनि यो डिस्टेन्स चाहिँ के हुन्छ active electrode place closest to the यो प्रोक्सिमल इलेक्ट्रोड भन्दा के हुन्छ क्लोज राख्छ भनेर भन्छ है त, किन हेर्नु पऱ्यो नि त होइन। अनि सेन्सरी नर्भ कन्डक्सन होइन, summation of all the individual fibers हो है, त्यो चाहिँ बाइफेजिक र ट्राइफेजिक हुन्छ, यस्तो यस्तो यस्तोवाला हुन्छ है त। अनि यसमा चाहिन्छ यो भन्ने चाहिँ एम्प्लिच्युड भइहाल्यो, यो भन्ने ड्युरेसन भइहाल्यो, अनि यो भन्ने चाहिँ के हुन्छ पिक ल्याटेन्सी है त। पिक यो भन्ने चाहिँ सरी अनसेट ल्याटेन्सी भयो। पिक भनेको चाहिँ यो नेगेटिभ चाहिँ नेगेटिभ डिफ्लेक्सन भन्छ है, यो माथि जानेलाई नेगेटिभ डिफ्लेक्सन र यहाँदेखि यहाँसम्मलाई चाहिँ पिक पुग्नलाई चाहिँ that is the peak latency है त। सो एम्प्लिच्युड भइहाल्यो, ड्युरेसन भइहाल्यो है त। पिक ल्याटेन्सी भनेको यहाँबाट यहाँलाई पिक ल्याटेन्सी भन्छ। अनि स्न्यापको ड्युरेसन है। Sensory nerve action potential measure from the onset of the potential to the crossing, that is negative peak. यो चाहिँ के हुन्छ ड्युरेसन है, ड्युरेसन भनेको यो भइहाल्यो है त। अब एम्प्लिच्युड भनेको यो, त्यसपछि sensory nerve represent speed at the fastest myelinated cutaneous nerve sensory fibers. हामीले भेलोसिटी निकाल्नको लागि चाहिँ के हुन्छ तिम्रो distance by the onset latency, जहाँ तिमीले अनसेट ल्याटेन्सी छ नि त्यहीँनिर है त। सो एन्टिड्रोमिक मेथड भनेको चाहिँ तिमीले नर्भ चाहिँ यसरी जान्छ नि त होइन, सेन्सरी नर्भ, त्यही भएर यहाँनिर स्टिमुलेट दियो, यहाँनिर आयो एन्टिड्रोमिक भयो होइन। अनि अर्थोड्रोमिक भनेको चाहिँ तिमीले यहाँनिर गऱ्यो अनि त्यसपछि यहाँनिर चेक गर्यो भने चाहिँ that is orthodromic है त। So regarding more proximal the nerve conduct impulse orthodromic as normal from distal to proximal, यसरी जान्छ नि त होइन। That is orthodromic चाहिँ के हुन्छ नर्मल है। एन्टिड्रोमिक, त्यही भएर एन्टिड्रोमिक भनेको चाहिँ के हुन्छ अगेन्स्ट the normal हो नि त, त्यही भएर है त। सो अनि भेलोसिटी चाहिँ कसरी नाप्ने भन्दाखेरि यो जुन यहाँदेखि यहाँसम्म अनसेट ल्याटेन्सी छ नि होइन, डिस्टेन्स थाहा छँदैछ, टाइम चाहिँ यो भयो त onset latency, that is called velocity. Thank you so much. इएमजीको एकदमै थाहा हुनुपर्ने बेसिक भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो इलेक्ट्रोमायोग्राफी हेर्नको लागि चाहिँ स्न्याप हुन्छ एउटा, सिम्याप भन्छ। सिम्याप भनेको चाहिँ के हुन्छ, जुन मोटर नर्भ हुन्छ नि, पहिला सुरु त हामीले यो पिक्चर बनाउनुपर्छ है त, always starts with this picture है त है। यो पिक्चर बनाएपछि अगाडिपट्टि मोटर बनाइहाल्ने है, यहाँ मसल्स बनाइहाल्ने, त्यसपछि यतापट्टि के हुन्छ डर्सल रुट ग्याङ्ग्लियन, जुन चाहिँ एकदमै धेरै छुट्याएर हुन्छ, डर्सल रुट ग्याङ्ग्लियन बनाइहाल्ने है है त। अब मोटरको चाहिँ के हुन्छ एन्टेरियर हर्न सेल्सबाट आउँछ, रुट्सबाट निस्किने भयो होइन, त्यसपछि अनि प्लेक्सस आउँछ होइन, प्लेक्ससबाट चाहिँ तिम्रो अब यहाँनिर सोल्डर भयो, एल्बो भयो होइन, अनि एल्बो भयो, सोल्डर एल्बो, अनि त्यसपछि ह्यान्ड मानौ, रिस्ट मानौ होइन, त्यसपछि अनि यो कहाँ पुग्छ न्युरोमोटर जङ्सनमा पुग्छ, अनि त्यसपछि मसल फाइबरमा जाने हो। अब तिम्रो यही नै हो। अब नर्मल्ली कस्तो देखिन्छ, सेन्सरी चाहिँ यस्तोवाला वेभ देखिन्छ, मोटर चाहिँ यस्तोवाला वेभ देखिन्छ है त। सो अब क्याच के हो भन्दाखेरि चाहिँ अब जस्तै एक्जोनल न्युरोप्याथी होइन, एक्जोनल न्युरोप्याथीमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो एक्जोनल न्युरोप्याथीमा चाहिँ एक्जोनल पेरिफेरल न्युरोप्याथी हुन्छ, रेडिकुलोप्याथी। रेडिकुलोप्याथीमा चाहिँ कुन इन्भल्भ हुन्छ भन्दाखेरि यहाँको इन्भल्भ हुन्छ अथवा यहाँको इन्भल्भ भइरहन्छ नि रेडिकुलोप्याथीमा। रेडिकुलोप्याथी हुनुसाथ डर्सल रुट ग्याङ्ग्लियन त ठिक छ होइन, यो त ठिक छ भनेपछि डर्सल रुट ग्याङ्ग्लियन ठिक छ भनेपछि स्न्याप के हुनुभयो नर्मल हुन्छ है। तर यो के हुन्छ, यो चाहिँ तिम्रो के हुन्छ डिक्रिज हुन्छ। अनि त्यसपछि यहाँ प्रब्लम भयो भने एक्जोनलको यहाँ एक्जोनल न्युरोप्याथी पछि अर्को न्युरोप्याथी हुन्छ प्लेक्सस लिजन है। प्लेक्सस लिजन भनेको चाहिँ यहाँनिर प्रब्लम आयो होइन, प्लेक्सस है, प्लेक्सस भनेको चाहिँ यहाँनिर, प्लेक्सस भनेको चाहिँ के हुन्छ यहाँनिर प्रब्लम आएपछि दुईवटा, यो पनि रिड्युस हुन्छ, यो पनि रिड्युस हुन्छ, त्यही भएर यो सानो छ, यो पनि के हुन्छ सानो छ है त। प्लेक्सस लिजन चाहिँ यस्तो हुन्छ है। अनि अर्को आउँछ तिम्रो carpal tunnel syndrome। Carpal tunnel syndrome भनेको चाहिँ के हुन्छ? डिस्टल ल्याटेन्सी होइन। कार्पेल टनल सिन्ड्रोम भनेको चाहिँ तिम्रो रिस्टतिर हुन्छ, अनि यहाँनिर के हुन्छ, यहाँबाट यहाँ जानलाई के हुन्छ, तिम्रो यहाँ नर्भै एकदमै कम गइरहेको हुन्छ नि त, त्यही भएर डिस्टल ल्याटेन्सी will prolong है त, ल्याटेन्सी एकदम प्रोलङ हुन्छ है। अनि अर्को हुन्छ न्युरोमस्कुलर जङ्सन डिसअर्डर्स है। न्युरोमस्कुलर जङ्सन डिसअर्डर्स भनेको चाहिँ हाम्रो या त तिम्रो यहाँनिर एसिटाइलकोलिन रिसेप्टर खाइदिने मायस्थेनिया ग्रेभिस हुन्छ, या त तिम्रो यहाँनिर खाने के हुन्छ, ल्याम्बर्ट एटन सिन्ड्रोम हुन्छ है। अब प्रब्लम के हुन्छ, जस्तै तिम्रो मायस्थेनिया ग्रेभिसमा त हामीले जति स्टिमुलेट गरे पनि त्यो सानो नै भइरहेको छ नि होइन, किन भन्दाखेरि एसिटाइल रिसेप्टरै खाइदिएको हो नि त, त्यही भएर यो अलिकति सानो हुन्छ है त, यस्तो खालको रेस्पोन्स देखिन्छ, सानो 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 हुँदै जान्छ। तर ल्याम्बर्ट एटनमा के हुन्छ भन्दाखेरि यो रिसेप्टर यो रिसेप्टर भयो भने तिम्रो यहाँनिर एट्याक गरेर हामीले यहाँ एट्याक गरेको छ, त्यही भएर के हुन्छ, इन्क्रिमेन्टल रेस्पोन्स देखिन्छ है त। अब अर्को हुन्छ कन्डक्सन ब्लक। कन्डक्सन ब्लकमा चाहिँ तिम्रो यहाँ डिस्टल्ली गऱ्यो भने चाहिँ यहाँ जाँदाखेरि नर्मल हुन्छ, तर जहाँनिर योभन्दा प्रक्सिमली दियो भने यहाँ त जान पाउँदैन, त्यही भएर त्यहाँको चाहिँ के हुन्छ, सानो हुन्छ। So this is all about the condition of the EMG snap. Thank. इएमजीको wave है, यो वेभ मानौ यस्तो हुन्छ होइन, यहाँदेखि यहाँसम्म चाहिँ ल्याटेन्सी हुन्छ होइन, अनि एम्प्लिच्युड भनेको यो भयो, ड्युरेसन भनेको चाहिँ यहाँदेखि यहाँसम्म फेरि नेगेटिभमा आउँछ नि, that is duration है त। अनि यहाँदेखि यहाँसम्मको के हुन्छ, डिभाइड बाई डिस्टेन्स गऱ्यो भने चाहिँ भेलोसिटी आउने भयो त। सो मेन यति थाहा भइसकेपछि चाहिँ what will do, peak latency भनेको चाहिँ फेरि यहाँबाट यहाँ बिचमा जुन हुन्छ नि त्यहाँदेखि यहाँसम्म चाहिँ that is peak latency है त। सो अब न्युरोजेनिक र मायोजेनिकको डिफ्रेन्स के हुन्छ भन्दाखेरि न्युरोजेनिक भनेको चाहिँ यो नर्भ भयो अनि त्यसपछि यो मसल्स भयो त। नर्भमा यहाँ ड्यामेज भयो भने त न्युरोजेनिक भयो नि त। के हुन्छ भन्दाखेरि यो ड्यामेज हुन सँगसँगै एसिटाइल कोलिनलाई जुन काट्ने हुन्छ नि एसिएचई पनि त ड्यामेज हुन्छ नि त, त्यही भएर एसिएच त तिम्रो काट्न पाएन नि त पछाडि गएर, त्यही भएर के हुन्छ एसिएचले एक्सन गरिराख्नु भएर मसल चाहिँ के हुन्छ, फिब्रिलेसन प्लस फेसिकुलेसन हुने भयो क्या। तर मायोजेनिकमा चाहिँ के हुन्छ भन्दाखेरि मायोजेनिकमा त मसल मात्रै इन्भल्भ, मसलै जाने भयो नि त, त्यही भएर मसल जाने भइसकेपछि चाहिँ तिम्रो के हुन्छ, यो इनिबिसन एक्सन त एसिटाइल कोलिन स्टेरेजको एक्सन त भइरहेको छ नि त, त्यही भएर तिमीले फिब्रिलेसन चाहिँ देखिन्छ किनभने इएमजीले हेर्ने हो, फेसिकुलेसन चाहिँ देख्न पाउँदैन त। सो यति फरक भइसकेपछि तिमीले त्यही। अनि अर्को चाहिँ के हुन्छ, यदि तिम्रो यो मसल्स गयो भने, यो यहाँको मसल गयो भने चाहिँ अरू बाँकी जुन हुन्छ नि, जहिले पनि बाँकी चाहिँ के हुन्छ तिम्रो कम्पन्सेटिभ हाइपरट्रोफी हुन्छ क्या, त्यति कुरा सम्झ्नु, हाइपरट्रोफी चाहिँ कम्बिनेसन हुन्छ। तर यो त के हुन्छ, तिनवटा न्युरोन्सले एउटालाई दिइरहेको हुन्छ नि, त्यही भएर साइज चाहिँ के हुन्छ, यो र यो पो जाने हो त होइन, त्यही भएर के हुन्छ मायोजेनिकमा चाहिँ के हुन्छ, खालि साइज मात्र डिक्रिज हुने हो त, त्यति सम्झ्यो भने हुन्छ। यो चाहिँ मसल न्युरोजेनिकमा चाहिँ मसल कम्पाउन्ड एक्सन पोटेन्सियल सबै जाने हो, त्यही भएर कम्पन्सेसन हुन्छ, यसमा चाहिँ हुँदैन, त्यही भएर के हुन्छ यो चाहिँ ठुलो हुन्छ, त्यही भएर के हुन्छ फेसिकुलेसन एन्ड फिब्रिलेसन बोथ देख्छ भनेर सम्झनु पऱ्यो है त। सो सिम्पल इएमजी भनेको के हो, मोटर युनिट एक्सन पोटेन्सियल। यसलाई क्याथेटर ओलिस्कोप चाहिन्छ, किन भन्दाखेरि तिम्रो यी निडल चाहिँ के हुन्छ, मेटल मास इनर्सियाले हुन्छ होइन, त्यही भएर फ्लक्चुएसन सानो सानो फ्लक्चुएसनहरू देखाउँदैन, इलेक्ट्रोड मेटल डिस्क अथवा हाइपोडर्मिक निडलले गर्दाखेरि हुन्छ। मसल कन्ट्राक्सन चाहिँ इन्क्रिज नर्भ इम्पल्सेसहरू गराएर के हुन्छ, मसल कन्ट्राक्सन बढाउन सकिन्छ। एउटाले एउटाले गर्छ। आई मसल्सहरूमा चाहिँ के हुन्छ, एकदम डेफिनेट हुन्छ 3 to 4, यसमा चाहिँ एकदम धेरै धेरै मसल्सहरू, each muscle many muscle fibers in 200, यसमा चाहिँ आईहरूमा चाहिँ सानो सानो मसल्सहरू मात्रै हुन्छ होइन। अनि त्यसपछि अब रिपिटेड स्टिमुलेसनमा बढ्ने भनेको चाहिँ तिम्रो ल्याम्बर्ट एटन सिन्ड्रोममा चाहिँ के हुन्छ, यहाँको एट्याक भएको हुन्छ, तिमीले रिपिटेड स्टिमुलेसन गरिराख्यो भने त तिम्रो एसिटाइलकोलिनहरू त मर्न पाउँदैन, त्यही भएर के हुन्छ इन्क्रिज भइरहेको छ, amplitude increase tremendously on repeated contraction है त। सो मसल फ्यासिकुलेसन र फिब्रिलेसन है त। फिब्रिलेसन भनेको चाहिँ दुइटैमा देखिन्छ, फ्यासिकुलेसन भनेको चाहिँ अन्ली इन न्युरोजेनिक, किनभने इनिबिसन हुँदैन है त। इनिबिसन नभएपछि के हुन्छ तिम्रो कन्ट्राक्सन हुनु भएन, प्लस इनिबिसन नभएपछि तिम्रो के हुन्छ हाइपरट्रोफी पनि हुन्छ, त्यही भएर के हुन्छ ठुल्ठुलो हुन्छ है त। इएमजी बेसिक्स है त, यो चाहिँ तिमीलाई थाहा हुनैपर्छ। रेस्टमा के हुन्छ, अनि त्यसो कन्ट्राक्सन हुँदाखेरि के हुन्छ, अनि त्यसो फुल्ली एक्टिभ मसल्स हुँदाखेरि के हुन्छ, फुल्ली एक्टिभ मसल्स हुँदाखेरि त पुरै जति धेरै आयो त्यति नै हुन्छ। नर्मल वेभ चाहिँ यो भयो होइन। अनि त्यसपछि what the amplitude भनेको number of muscle fibers within the unit है। अनि त्यसपछि अलमोस्ट नो एक्टिभिटी हुन्छ, तर यो रेस्टमा पनि अलिअलि अलिअलि चाहिँ भइरहेको हुन्छ है त। सो न्युरोजेनिक डिजिजमा चाहिँ तिम्रो न्युरोजेनिक र मायोजेनिक भयो। न्युरोजेनिकमा चाहिँ अलिअलि न्युरोजेनिक र मायोजेनिकको त्यही हो डिफ्रेन्स चाहिँ के भन्दाखेरि decrease number of motor units हुन्छ, त्यही भएर तिम्रो यसमा के प्रब्लम हुन्छ भन्दाखेरि तिम्रो फ्यासिकुलेसन हुन्छ, फिब्रिलेसन हुन्छ, यसमा चाहिँ के हुन्छ फिब्रिलेसन मात्रै हुन्छ है त। न्युरोजेनिक डिजिजमा चाहिँ डिक्रिज नम्बर अफ मोटर, त्यही भएर कम्पन्सेटरी हाइपरट्रोफी भएर कम्पन्सेटरी हाइपरट्रोफी भइदिन्छ, त्यही भएर सिग्नलहरू के हुन्छ ठुलो देखिन्छ। न्युरोजेनिकमा चाहिँ त्यहाँ बेसलाइन भइरहेको हुन्छ, तर मसल्समा मसलै प्रब्लम भएपछि त्यो कम भइहाल्छ होइन, यसको चाहिँ के हुन्छ कम हुन्छ।
अनि यसमा चाहिँ के हुन्छ तिम्रो अलिअलि कम हुन्छ। यसमा चाहिँ पुरै इन्टरफेरेन्स चाहिँ त्यो सानो सानो पनि हुन्छ, कम पनि हुन्छ है त। सबै सबै तिनटै हुन्छ, डिक्रिज एम्प्लिट्युड, ड्युरेसन, इन्टरफेरेन्स। यसको चाहिँ डिक्रिज इन्टरफेरेन्स प्याटर्न मात्रै हुन्छ है त। सो मसल हाइपरट्रोफीमा यो हुन्छ। What happens when you get cut the nerve होइन, नर्भ काट्यो भने चाहिँ के हुन्छ, एलिमेन्टको फिचर्स आउँछ होइन, त्यही नै हो, एलिमेन्टको फिचर्स आउँछ, स्पास्टिक प्यारालिसिस, एट्रोफीहरू। राइगर मोर्टिसमा चाहिँ, राइगर मोर्टिसमा कसरी काम गर्छ भन्दाखेरि बाइन्डिङ गर्छ पहिला सुरु एएम भनेर सम्झ, एक्टिन मायोसिन बन्ड है त। अनि त्यसपछि एम नै हुन्छ फेरि एएमएम, किनभने M line towards the actin towards the M line है त। Cross bridge pull actin towards the M line। अनि त्यसपछि एटिपी आएपछि ATP is not available, muscle contraction भइरहेको छ, एटिपीले गर्दा डिट्याचमेन्ट हुन्छ त एक्टिन र मायोसिन, अनि रिटर्न गर्छ फेरि क्याल्सियम र उसको लागि त। सो।